Om Shanti, good morning. बाप दादाका प्यारा प्यारा प्रयोगी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाउनु भएको छ। आज मिति 2081 साल भदौ 27 गते बिहिबार, तदनुसार 12 सेप्टेम्बर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे ब्राह्मण हुन् चोटी र शूद्र हुन् पाउ। जब शूद्रबाट ब्राह्मण बन्छन् तब देवता बन्न सक्छन्। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, तिम्रो शुभ भावना कुन चाहिँ हो जसको मनुष्यहरूले विरोध गर्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, तिम्रो शुभ भावना छ यो पुरानो दुनियाँ समाप्त भएर नयाँ दुनियाँ स्थापना होस्। यसैको लागि तिमीले भन्छौ यो पुरानो दुनियाँ अब विनाश भयो कि भयो, यसको पनि मानिसहरूले विरोध गर्छन्। आज बाबाले अर्को प्रश्न सोध्दै हुनुहुन्छ, यस इन्द्रप्रस्थको मुख्य कायदा के हो? उत्तरमा बाबा भन्नुहुन्छ, कोही पनि पतित शूद्रलाई यस इन्द्रप्रस्थको सभामा ल्याउन सक्दैनौ। यदि कसैले ल्याउँछ भने उसलाई पनि पाप लाग्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, फुलको बगैँचामा जानको लागि भित्र जुन काम क्रोधका काँडा छन् तिनलाई निकाल्नुपर्छ। यस्तो कुनै कर्म गर्नु छैन जसबाट श्राप मिलोस्। नम्बर 2, सत्यखण्डको मालिक बन्नको लागि सत्यनारायणको सच्चा कथा सुन्नु र सुनाउनु छ। यस झुट खण्डबाट अलग हुनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। लाइटको आधारमा ज्ञान योगको शक्तिहरूको प्रयोग गर्ने प्रयोगी आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी प्रकृतिको लाइटले विज्ञानको अनेक प्रकारको प्रयोग प्र्याक्टिकलमा गरेर देखाउँछन्, त्यसै गरी तिमीले अविनाशी परमात्म लाइट, आत्मिक लाइट साथसाथै प्र्याक्टिकल स्थितिको लाइटद्वारा ज्ञान योगको शक्तिहरूको प्रयोग गर। यदि स्थिति र स्वरूप डबल लाइट छ भने प्रयोगको सफलता धेरै सहज हुन्छ। जब हरेकले स्वयंप्रति प्रयोगमा लगाउँछन् तब प्रयोगी आत्माहरूको शक्तिशाली सङ्गठन बन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, विघ्नहरूको अंश र वंशलाई समाप्त गर्नेवाला नै विघ्न विनाशक हुन्। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म प्रयोगी आत्मा हुँ, म प्रयोगी आत्मा हुँ। ओम शान्ति।